रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नक्साकै कारण आफूलाई सरकारबाट हटाउन खोजिएको प्रधानमन्त्री ओलीको गुनासो। राष्ट्रिय मुद्दालाई प्रभावित पार्न प्रधानमन्त्रीको अभिव्यक्ति आएको कूटनीतिज्ञहरूको भनाई। मुलुकका अधिकांश जिल्लामा ससाना झुण्डमा सलह किरा फैलिँदै नियन्त्रणका लागि सरकार भने अलमलमा। लकडाउन खुकुलो भएसँगै महाधिवेशन प्रक्रिया अघि बढाउने नेपाली कंग्रेसको तयारी तोकिएकै मितिमा सम्पन्न गर्न कार्यतालिका परिमार्जन गरिँदै। कोभिड-19का कारण मृत्यु हुनेको संख्या विश्वमा 5 लाख नाग्यो। संक्रमण फैलिने क्रम विश्वमै जारी। र भदौपछि मात्रै फुटबल सुचारू गर्ने एन्फाको तयारी। राखेप भन्छ खेलाडीको स्वास्थ्य भन्दा ठूलो अरू केही छैन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउने खेल सुरु भए पनि त्यो असम्भव रहेको बताउनु भएको छ। मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रममा ओलीले आफूलाई हटाउन होटलमा गतिविधि भएका र दूतावास सक्रिय भएको दावी समेत गर्नुभयो।
दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ।
भारतद्वारा अतिक्रमित नेपाली भूमि समेटेर राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि आफू विरुद्ध षड्यन्त्र भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले आजका लागि मात्र नभई भोलिका लागि पनि आफू प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुपर्ने बताउनुभयो। लामो समयदेखि मिचिएको नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गर्दा आफू विरुद्ध मोर्चाबन्दी सुरु भएको ओलीले बताउनुभयो।
146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ, हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाई हुँदैन।
यस्तै उहाँले नेपाल दुई ठूला शक्तिशाली देशबीचको निरीह तरुल नभएको पनि बताउनुभयो। नेपाल गौरवपूर्ण इतिहास र उज्यालो सम्भावना बोकेको राष्ट्र भएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
भारतका लागि राजदूत रहेका दीपकुमार उपाध्यायलाई 2073 वैशाखमा फिर्ता बोलाइनुको प्रमुख कारण थियो तत्कालीन सरकार ढाल्ने गतिविधिमा लागि परेको र काठमाडौँमा परराष्ट्र मन्त्रालयलाई जानकारी नदिई दिल्ली मुकामबाट बाहिर आवाजावात गर्ने गरेको। 2071 माघमा कंग्रेस गठबन्धनको सरकारबाट भारतका लागि राजदूत नियुक्त राजनैतिज्ञ उपाध्यायलाई त्यसपछि बनेको एमाले नेतृत्व प्रमुख केपी ओलीको गठबन्धन सरकारले फिर्ता बोलाएको थियो। यसरी फिर्ता बोलाइनुमा बाहिरी सतहमा राजनैतिक कारण देखिए पनि भित्री आरोप भने गम्भीर थियो। पूर्व राजदूत उपाध्यायले फोनमा भन्नुभयो, एक प्रकारले मबाट राज्य विरुद्ध गतिविधि गरिएको थियो कि झैँ भन्ने तहको आरोप थियो, जसको कुनै आधार र पुष्टि आजसम्म भएन, गरिएन। कूटनीतिमा अपरिपक्वता आफैमा निकै खतरनाक कुरा हो, तर यसको उपक्रम आज पनि चलिरहेकै देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एक औपचारिक समारोहमा आफूलाई हटाउन होटलमा गतिविधि भएको र दूतावास सक्रिय भएको भन्दै भारतीय मिडिया, बुद्धिजीवी र भारतीय राज्य संयन्त्र विरुद्ध राखिएको मन्तव्यले यो सरकारको अर्थ र औचित्यमाथि बहस सुरु भएको छ। 4 वर्ष अघि राजदूत उपाध्यायलाई फिर्ता बोलाउँदा दिल्लीको निजी भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन माओवादी नेता कृष्णबहादुर महरासँगको साँठगाँठमा ओली सरकार ढाल्न विभिन्न गतिविधि जारी रहेको आरोप राजदूतमाथि लगाइएको थियो, जबकि देउवा र महरा आफ्ना श्रीमतीको स्वास्थ्य उपचारका लागि दिल्ली पुगेका थिए। उपाध्यायले भन्नुभयो, न ती नेतालाई मैले कहीँ कतै भेटघाट गराउन समय मिलाएको थिएँ, न दूतावासभित्रै कुनै प्रकारको गतिविधि थियो। जे जस्तो आरोप लाग्यो त्यो आफैमा गम्भीर र सवाल जवाफभन्दा परतिरको थियो। प्रधानमन्त्रीले राखेको मन्तव्यलाई समाधान गर्न लागेको कुनै कुरै नभएको भन्दै भारतका लागि अर्का पूर्व राजदूतले नेपालले आफ्नो राजनैतिक र प्रशासनिक नयाँ नक्सा सार्वजनिक गरेपछि दक्षिणको छिमेकीसँग संवाद तथा वार्ताको उपायभन्दा बढी वाकयुद्धमा लागिरहेको देखिएको यो स्थितिलाई अपरिपक्व र अदूरदर्शी भन्न चाहे। भारतका लागि राजदूत रहिसकेका एक कूटनीतिज्ञले भने देशको कार्यकारी प्रमुखबाट आफूलाई हटाउन होटल र दूतावासमा गतिविधि भइरहेको छ भन्नु कहाँसम्मको गैर जिम्मेवार कुरा हो? यसले देशको छवि कस्तो बनाउला? पूर्व राजदूत उपाध्यायले कूटनीतिक संवेदनशीलताको विषयमा समेत कार्यकर्तालाई खुसी बनाउने शैलीमा प्रधानमन्त्रीको तहबाट भइरहेको व्यवहार अशोभनीय रहेको बताउनुभयो।
प्रदेश 5मा शनिबार रूपन्देही, कपिलवस्तु र पाल्पामा देखिएको सलह हिजो पश्चिम नवलपरासी, अर्घखाँची र दाङमा पुगेको छ। गण्डकीका स्याङ्जा, कास्की, पूर्वी नवलपरासी, गोर्खा तथा बागमती प्रदेशका मकवानपुर, चितवन, सिन्धुली, काभ्रे र ललितपुरमा सलह देखिएको छ। ललितपुर र चितवनमा हिजो सलह प्रवेश गरेको हो। प्रदेश 2का सर्लाही, बारा र पर्सामा शनिबार देखिएका सलह मध्ये केही उत्तरतर्फ लागेका छन्। रूपन्देहीको सैना मैना 6 भाटामा 2 किलोमिटर क्षेत्रमा हिजो एक हुल सलह देखिएको थियो। सैना मैना नगरपालिकाकी कृषि विकास अधिकृत सिर्जना खनाल सुवेदीले भन्नुभयो, भाटामा मकै, आँपका रूख, हरियो धानमा सलहको झुण्ड देखिएको छ। बजारमा विषादी उपलब्ध नभएकाले सलह नियन्त्रण गर्न नसकेको उहाँले बताउनुभयो। नगरपालिकाले कृषि विकास निर्देशनालयलाई आग्रह गरे पनि विषादी उपलब्ध नभएको सुवेदीले बताउनुभयो। कृषि विकास निर्देशनालयको टोलीले सैनामैना क्षेत्रमा स्थलगत अनुगमन गरेको जनाएको छ। कृषि निर्देशक एम नारायण देवकोटाले सलहको हुल चुरे क्षेत्रसम्म पुगेको बताउनुभयो। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 2 झ्याङ्लामा सलहको ठूलो झुण्ड देखिएपछि स्थानीय चिन्तित छन्। दोबान खोला वारी र पारी गाउँमा सलहले वासस्थान बनाएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 5 नौरी हवामा तरकारी, फूल र मकैका बोटमा सलह किरा देखिएको स्थानीय युधिर पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, बोट भित्रभित्रै लुकेर बसेका छन्, सतर्कता अपनाएका छौं तर भगाउन सकेका छैनौं। यो क्षेत्रमा शनिबारै सलह छिरेको हो। हिजो साँझ सदरमुकाम तौलीहवा क्षेत्रमा सलह धेरै देखिएको थियो। आकाशमा हुलमा उडेको रमिता हेर्न सर्वसाधारण घरको बारदलीमा झुम्मिएका थिए। कतिपयले भगाउन थाल ठटाएका थिए। बजारका घर घरमा सलह देखिएका छन्। गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता ग्रीष्म नेउपानेका अनुसार पोखराकै महतगौडामा हिजो बिहान केही सलह देखिएको भनिए पनि पानी परेपछि हराएको थियो। पूर्वी नवलपरासी स्थित भारतसँग जोडिएको विनय त्रिवेणी गाउँपालिका र स्याङ्जाको कालीगण्डकी गाउँपालिका क्षेत्रमा पनि सलह देखिएको जानकारी आएको छ। स्याङ्जाकै वालिङ नगर क्षेत्रमा पनि सलह देखिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गोर्खाको बारपाकमा पनि हिजो फाटफुट देखिएको फट्याङ्ग्रा सलह भएको स्थानीयको आशंका छ। कृषि ज्ञान केन्द्रकी प्रमुख मनिता थापाले बारपाकमा देखिएको फट्याङ्ग्रा सलह भए नभएको बारे अध्ययन भइरहेको बताउनुभयो। उता मकवानपुरमा मकवानपुर गढी, बागमती र बकैया गाउँपालिकाका विभिन्न क्षेत्रमा शनिबार दिउँसो सलह छिरेका छन्। करिब 1000 रोपनीमा सलह फैलिएको अनुमान गरिएको मकवानपुर गढी गाउँपालिकाका कृषि विकास शाखाका प्रमुख चन्द्रकान्त चौधरीले बताउनुभयो। सलहले त्यहाँ मकैको धान चमेरा खाइदिएका छन्। चितवनका विभिन्न क्षेत्रमा पनि हिजो सलह देखिएको छ। पूर्वी चितवनको खैरहनी, कालिका लगायतका ठाउँमा सानो झुण्ड देखिएको भनेर किसानले खबर गरेको भरतपुर स्थित कृषि ज्ञान केन्द्रका प्रमुख राजन ढकालले बताउनुभयो। भरतपुर र नारायणगढको बजार क्षेत्र र पहाडी इलाका कपिलासमा पनि फाटफुट्ट सलह देखिएका छन्। सिन्धुलीको सिन्धुलीगढीमा पनि सलह देखिएको छ। प्रदेश 2 को सर्लाहीको लालबन्दी स्थित तेलबाली अनुसन्धान केन्द्रले पानी परेकाले सलहले बालीमा खासै असर पुर्याउन नसकेको जनाएको छ। कृषि ज्ञान केन्द्र मलङ्गवाका निमित्त प्रमुख देवानन्द रायले तराई क्षेत्रमा वर्षा भइरहेकाले सलह सुक्खा ठाउँ खोज्दै उकालो चढेको हुन सक्ने बताउनुभयो। सलह सानो समूहमा रहेकाले किसानले आत्तिनुपर्ने अवस्था नरहेको उहाँले बताउनुभयो। बारामा शनिबार देखिएको सलह कुनै नोक्सान नगरी उत्तर पहाड़तिर सरेको कृषि ज्ञान केन्द्र बाराका प्रमुख जितेन्द्र यादवले बताउनुभयो। उता उदयपुरको कटारी बेलका नगरपालिका तथा उदयपुर गढी गाउँपालिकाको नेपालटार क्षेत्रमा सलह देखिएको कृषि ज्ञान केन्द्र उदयपुरका प्रमुख नरनाथ रेग्मीले जानकारी दिनुभयो। खोटाङको हलेसी, तुवाचुङ नगरपालिका, दिक्तेल, रूपाकोट, मजुवागढी नगरका विभिन्न स्थानमा पनि फाटफुट्ट सलह देखिएको छ। गण्डकी प्रदेशले सलह नियन्त्रणका लागि र्यापिड रेस्पोन्स टीम गठन गरेको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले वरिष्ठ बाली संरक्षण अधिकृत विनोद हमालको संयोजकत्वमा 6 सदस्यीय टीम बनाएको हो। टीमले सलह विरुद्ध जनचेतना फैलाउनेछ।
यसैबीच करिब 2 दर्जन जिल्लामा सलह फैलिसक्दा पनि नियन्त्रणमा सरकार अझै अलमलमा देखिएको छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार सलह प्राय 50 देखि 100 वटाको समूहमा देखिएको छ। केन्द्रका सूचना अधिकारी रामकृष्ण सुवेदीले भन्नुभयो, ठूलो झुण्ड नभए पनि सलहको विस्तार बढ्दै गएको छ। केन्द्रका अनुसार सलहको ठूलो झुण्ड शनिबार रूपन्देही छिरेको थियो। बारा र सर्लाहीबाट पनि सलहको झुण्ड पसेको थियो। तिनै झुण्ड छुटेर विभिन्न जिल्ला पुगेका हुन्। वर्षाका कारण सलहले ठूलो क्षति पनि गरेको छैन। सलह गर्मी उज्यालोमा मात्रै सक्रिय हुन्छ।
कंग्रेसले कोभिड-19 संक्रमणका कारण रोकिएको 14औं महाधिवेशनको प्रक्रिया लकडाउन खुकुलो भएसँगै अघि बढाउने तयारी थालेको छ। पार्टी कार्यालय सानेपामा हिजो बसेको पदाधिकारी बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा हुने गरी अन्य तालिका परिमार्जनको प्रस्ताव गर्नुभएको छ। केही केन्द्रीय सदस्य समेतको उपस्थितिमा बसेको बैठकमा महामन्त्री खड्काको प्रस्तावलाई वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पनि सकारात्मक रूपमा लिएको छ। वरिष्ठ नेता पौडेलले लकडाउनका बीच महाधिवेशनको तयारी अघि बढाउन सभापति शेरबहादुर देउवालाई बारम्बार दबाव दिँदै आउनु भएको थियो। देउवाले पनि आफू तोकिएकै मितिमा केन्द्रीय महाधिवेशन गराउन तयार रहेको भन्दै पौडेललाई आशंका नगर्न आग्रह गर्नुभएको थियो। कोभिड-19 संक्रमणका कारण महाधिवेशनका सम्पूर्ण कार्यक्रम चैत 8 गतेदेखि स्थगित गरिएको थियो। महाधिवेशनका गतिविधि 3 महिना ठप्प भएकाले तल्ला तहका अधिवेशनको तालिका प्रभावित हुने भएको छ। पदाधिकारी बैठकमा महामन्त्री खड्काले प्रस्ताव गरेको परिमार्जन सहितको तालिकामा केन्द्रीय महाधिवेशन बाहेक क्रियाशील सदस्यता वितरण नवीकरणदेखि प्रदेश, जिल्ला, क्षेत्र र गाउँ तहको अधिवेशनको मिति धकेलिएको छ। केन्द्रीय समितिले गत पुस 11 गते महाधिवेशन आगामी फागुन 7 देखि 10 गते हुने तय गरेको थियो। मंसिर 9 गतेदेखि स्थानीय तहका अधिवेशन शुरू भई पुस 15 गते प्रदेशसम्मको अधिवेशन सम्पन्न गर्ने तालिका थियो। नयाँ प्रस्तावित तालिकामा क्रियाशील सदस्यताको नवीकरण, वितरण र छानबिन प्रक्रिया सकेर मंसिर मसान्तभित्र सम्पूर्ण सूची निर्वाचन आयोगलाई बुझाइसक्नुपर्ने उल्लेख छ। कंग्रेस महाधिवेशनको सुरु मतदाता नै क्रियाशील सदस्य हुन्। क्रियाशील सदस्यको टुङ्गो लागेपछि मात्रै तल्ला तहका अधिवेशनको प्रक्रिया अघि बढ्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
जान रोक लगाउने गरी कानून बनाउने तयारी भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन संघीय निजामती कर्मचारी विधेयकमाथिको छलफल टुङ्ग्याउने क्रममा बनेको प्रतिवेदनमा आन्तरिक प्रतिस्पर्धाबाट वञ्चित गर्ने प्रावधान समावेश छ। छलफलका क्रममा सत्तारूढ पार्टीकै सांसदहरूले कर्मचारीहरूले लोकसेवाको तयारी गर्ने क्रममा आफै कार्यरत कार्यालयको साधन स्रोतको दुरुपयोग गरेको, सेवाग्राही एवं कार्यालयको समस्या भन्दा पनि अध्ययनमा केन्द्रित भएको, दुर्गममा नगएको, माथिल्लो तहमा जाने उद्देश्यबाट प्रेरित हुँदा कामको प्रतिफल नदेखिएको धारणा राखेपछि समितिले यस्तो बन्देज लगाउन लागेको हो। प्रतिवेदन अनुसार सेवामै रहेर खुला प्रतिस्पर्धा गर्न भने बन्देज लगाइएको छैन, तर सेवा अवधि जति समय भए पनि प्रतिस्पर्धाबाट माथिल्लो तहमा नियुक्ति भएमा पहिलेको अवधि जोडिने छैन। हालको निजामती कर्मचारीको सेवा ऐन 2049 अनुसार खुला प्रतिस्पर्धाबाट लोकसेवाको परीक्षा उत्तीर्ण गरेमा अघिल्लो सेवा अवधि जोडिने गरेको छ। राजपत्र अनङ्कित र राजपत्राङ्कित तृतीय श्रेणीसम्मका कर्मचारीले खुला प्रतिस्पर्धाबाट माथिल्लो तह उपसचिव र सहसचिवमा बढुवा हुन चाहेमा कार्यरत पदबाट राजीनामा दिनुपर्नेछ। कार्यरत पदबाट राजीनामा दिएर मात्र परीक्षामा भाग लिन पाइने कानूनी व्यवस्था गर्न लागि हो। राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणी उपसचिव र सहसचिवमा आवश्यक संख्याको 10-10% खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्दा यस्तो प्रावधान लागू गर्न लागि हो। कार्यरत भन्दा बाहिरबाट आउने नयाँ अनुहारलाई प्रवेश गराउने उद्देश्यले सांसदहरूले यस्तो प्रावधानमा जोड दिएका हुन्।
संघीय सरकारले नेपाल प्रहरीको समायोजनका लागि तयार पारेको संगठन तथा व्यवस्थापन O&M सर्वेक्षण खाकाप्रति बागमती प्रदेश सरकारले आपत्ति जनाएको छ। बागमती प्रदेश अन्तर्गत उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको शान्ति सुरक्षा व्यवस्थापन संघीय सरकार मातहत राख्ने गरी O&M लाई ल्याइएको भन्दै प्रदेश सरकारले सो खाका आफूलाई अमान्य हुने जनाएको हो। प्रहरी समायोजन, समन्वय र कार्य सञ्चालन सम्बन्धी कामको समन्वय गर्न गृहमन्त्रीको अध्यक्षतामा गठित समन्वय समितिका सदस्य समेत रहेका बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकट्टेले प्रदेश सरकारले दिएको सुझाव O&M मा समावेश नभएको भन्दै आपत्ति जनाउनुभयो।
भाइरस रिमुभिङ कार्डले स्वास्थ्यमा असर गर्ने जानकारी सञ्चार माध्यमबाट आएपछि नेताहरूले लगाउन छाडेका छन्। बियोन्ड the world trading कम्पनीले चीनबाट ल्याएको सो कार्ड नेकपाका नेता र सांसदहरूले लगाइरहेका थिए। कार्डमा राखिएको रसायनले मुटु कलेजोमा समेत गम्भीर असर गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले समेत स्पष्ट पारेपछि नेताहरू डराएका हुन्। नेकपाका एक सांसदले भने, कोरोना भाइरस सर्दैन भन्ने किन नलगाउने भनेर परिवारका सदस्यलाई समेत किनेर लगाएका थियौं। कतै पनि प्रमाणित नभएको र स्वास्थ्यमा असर गर्छ भन्ने थाहा पाएपछि लगाउन छाड्यौं। नेकपाको शुक्रबारको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा र स्थायी समिति सदस्यहरूले कोरोनाबाट जोगिन भन्दै यही कार्ड लगाएका थिए। शनिबारको बैठकमा माधव कुमार नेपाल बाहेक अन्य नेताले लगाएका थिएनन्। स्थायी कमिटिको बैठकमा सहभागीलाई उपलब्ध गराउन भन्दै नेकपाले 60वटा कार्ड खरिद गरेको थियो।
अब नयाँ सिम कार्ड लिँदा हराएर वा बिग्रिएर पुनः निकाल्दा सम्बन्धित व्यक्ति अनिवार्य उपस्थित हुनुपर्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सूचना जारी गर्दै दूरसञ्चार प्रदायकलाई यस्तो निर्देशन दिएको हो। प्राधिकरणको निर्देशनमा सम्बन्धित व्यक्ति अनिवार्य उपस्थित हुनुपर्ने र सक्कल परिचय पत्र देखाउनुपर्ने व्यवस्था पनि गरिएको छ। अरूको परिचय पत्रको प्रतिलिपि लिएर सिम लिने र दुरुपयोग गर्न सक्ने सम्भावना भएको भन्दै प्राधिकरणले यस्तो निर्देशन दिएको हो।
ठूला वन्यजन्तु र तिनका अङ्ग तस्करीको अपराधमा संलग्न भएको भनिएका कुन्जोक लामा कुन्जोक छिरिङ तामाङलाई रसुवा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको छ। लामटाङ निकुञ्जले उनलाई हिजो अदालतमा उपस्थित गराएको थियो। इन्टरपोलमा समेत नाम पठाएर वन्यजन्तु तस्करीका अभियुक्तका रूपमा खोजी भइरहेको 15 वर्षपछि उनी काठमाडौँबाट पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत बिहिबार उनलाई काठमाडौँबाट पक्राउ गरेर शुक्रबार निकुञ्जको जिम्मा लगाएको थियो।
झण्डै 3 महिना यता बन्द रहेको पुँजी बजार आजदेखि खुल्दैछ। नेपाल धितोपत्र बोर्ड सेबोनको निर्देशन अनुसार नेपाल स्टक एक्सचेन्ज नेप्सेले बजार खोल्ने निर्णय गरेको हो। सेबोन सञ्चालक समिति बैठकले हिजो नेप्सेलाई बजार खोल्न निर्देशन दिएको हो। बोर्डका प्रवक्ता निरज गिरीले भन्नुभयो, सोमबारदेखि लकडाउन अघिकै अवस्थामा बजार सञ्चालन गर्न निर्देशन दिएका छौं। नेप्सेलाई पठाएको पत्रमा बजार खोल्ने सम्बन्धमा आवश्यक तयारी गरी अग्रिम रूपमा बोर्डलाई जानकारी गराउनु भनिएको छ। बोर्डको निर्देशनका आधारमा नेप्से सञ्चालक समिति बैठकले हिजो नै आजदेखि बजार खोल्ने निर्णय गरेको छ। लकडाउन अघिकै अवस्थामा बजार सञ्चालन गर्ने निर्णय भएको नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदले बताउनुभयो। उहाँले भन्नुभयो, अब प्रत्येक दिन 11 देखि 3 बजेसम्म बजार सञ्चालन हुनेछ। नेप्से परिसूचक र कम्पनीको सेयर मूल्यमा पनि पहिलेकै अनुसार सर्किट ब्रेकरको व्यवस्था लागू हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रण गर्न सरकारले चैत 11 देखि व्यावसायिक उडानमा रोक लगायो। त्यस यता असार 10 सम्म आन्तरिक र अन्तर्राष्ट्रिय गरी 1811वटा चार्टर उडान भएका छन्। ती उडानमा 24,683 जना यात्रुले सेवा लिएका छन्। नागरिक उड्डयन प्राधिकरण अन्तर्गत चार्टर अनुमति दिने हवाई यातायात महाशाखाले शनिबार जारी गरेको तथ्याङ्क अनुसार 164वटा अन्तर्राष्ट्रिय र 1647वटा आन्तरिकतर्फ चार्टर उडान भएका छन्। लकडाउनको पहिलो 3 महिनामा भएको यात्रु आवागमन अन्तर्गत अन्तर्राष्ट्रियतर्फ 21,449 यात्रुले सेवा लिएका छन्। अध्यागमन विभागका अनुसार नेपालबाट फर्किने 13,075 यात्रु नेपालसहित कम्तीमा 79 मुलुकका नागरिक हुन्। त्यस्तै विदेशबाट 8,424 जना नेपाल आएका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र छाउनीले 21वटा मुलुक हुँदै नेपाल आएका 95% भन्दा बढी यात्रु नेपाली हुन्। तिनमा अधिकांश श्रम गन्तव्य मुलुकमा अलपत्र परेका नेपाली छन्। नेपालमा 10वटा निजी हेलिकप्टर कम्पनी छन्। लकडाउनमा काठमाडौँबाट भएका 367वटा चार्टर उडानका क्रममा 440 जनाले ओहोरदोहोर गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार यिनमा विदेशी पर्यटक तथा बिरामीको संख्या अत्याधिक छ। यहाँ 9वटा घरेलु वायु सेवा कम्पनीले सेवा दिइरहेका छन्। व्यावसायिक उडानमा रोक लगाइए यता 7वटा कम्पनीका विमानले विशेष अनुमति लिई 1280वटा उडान गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 5 लाख नागेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म 1 करोड बढी मानिसमा भाइरसको संक्रमण पुष्टि भइसकेको छ। त्यसमध्ये आधा संक्रमित अमेरिका र युरोपका छन्। अमेरिकामा संक्रमण दर तीव्र गतिमा वृद्धि भइरहेको छ। भाइरसले दक्षिण एसिया र अफ्रिकामा पनि प्रभाव पारे पनि जुलाई अन्त्यसम्म चरम अवस्थामा पुग्ने आकलन भने नगरिएको बीबीसीले उल्लेख गरेको छ। विश्वका कैयौं मुलुकहरूमा अझै पनि संक्रमण फैलिने क्रम जारी छ। पछिल्लो 6 दिनमा मात्र 10 लाख नयाँ संक्रमण पुष्टि भएको बीबीसीले जनाएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 25,44,000 बढी संक्रमित पाइएका छन् भने 1,25,768 जनाको मृत्यु भइसकेको छ। भारतमा संक्रमितको संख्या 5,28,000 पुगेको विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कुनै समय कोरोनाको एपिसेन्टर रहेको युरोपमा फुटबल लिग सुचारू भइसकेको छ। जर्मन बुन्डेसलिगा र इङ्ग्लिस प्रिमियर लिग विजेताको छेनोफानो नै भइसकेको छ। स्पेनिस लालिगा र इटालियन सिरिए पनि अन्तिम चरणमा पुगेको छ। तर नेपालमा फुटबल गतिविधि कहिलेबाट सुरु हुन्छ त? यसको जवाफ कसैसँग छैन। जनजीवन नै सामान्य हुन नसकिरहेका बेला खेलकुद राष्ट्रको प्राथमिकतामा पर्ने त कुरै भएन। तैपनि अखिल नेपाल फुटबल संघ एन्फा आगामी भदौबाट फुटबल सुरु गर्न सकिन्छ भन्ने तयारीमा जुटेको छ।
नेपाली फुटबल टोलीका भरपर्दा खेलाडी हुन् विक्रम लामा। विदेशी फुटबल लिग टेलिभिजनको पर्दामा हेर्दा अचेल यिनलाई पनि कहिले रङ्गशाला छिराउँ जस्तो हुन्छ। तर कोरोना कहरका कारण नेपालको खेलकुद गतिविधि नै ठप्प हुँदा यिनी आफ्नो मन मारेर घरमै बसिरहेका छन्।
फुटबल माहौलमा अब जसरी रमाउँछौँ नि, त्यो कुराहरू चाहिँ हामीले एकदम मिस गरिरहेको छौँ। अब यो हुनु यस्तो हुनु हुँदैन भनेर अब त्यो आफूलाई झझल्को आइरहने त्यो किसिमको भनौँ थ्री टाइम जस्तो त डेफिनेटली हुन्छ नि त त्यो।
अहिलेको अवस्थामा शारीरिक तन्दुरुस्ती बाहेक अन्य कुनै प्रशिक्षण गर्न नसक्दा यिनको मन खिन्न छ। तर अर्को विकल्प पनि त छैन। यसरी नै मन बुझाउँछन् विक्रम अचेल।
प्रिपरेसन भन्दा पनि अलिकति मेन्टेनेन्स ट्रेनिङ मात्रै हो कि एकदमै लो हुन नदिने त्यो किसिमको ट्रेनिङहरू मात्रै गरिन्छ। त्यसको लागि अब ठुलो स्पेसहरू नभएको कारणले गर्दाखेरि जे छ त्यसै अवस्थामा।
कोरोनाका कारण खेलकुद गतिविधि स्थगित हुँदा काठमाडौँमा बी डिभिजन लिग र प्रदेशहरूमा प्रदेश लिग र मोफसलमा फुटबल प्रतियोगिताहरू सञ्चालन भइरहेका थिए। झन्डै 3 महिनापछि एन्फाले स्थगित फुटबल आगामी भदौबाट सुचारू गर्न सकिन्छ कि भनेर तालुकदार मन्त्रालयमा स्वीकृतिका लागि पत्राचार गरेको छ। विभिन्न देशहरूमा लिग पनि पुनः सुचारू भइसकेका छन्। कुनै समय कोरोनाको एपिसेन्टर रहेको युरोपमा फुटबल सुचारू भइसकेको छ। एन्फाका लिग निर्देशक सञ्जीव मिश्र पनि आगामी भदौपछि फुटबल सुचारू गर्नका लागि गृह कार्य भइरहेको बताउँछन्।
भाद्र आश्विनमा गर्ने बी डिभिजनको, त्यसपछि सी डिभिजनको गर्ने भनेर हामीले चाहिँ एक किसिमको योजना बनाएका थियौँ होइन। त्योभन्दा पहिले हामीले अहिले राष्ट्रिय फुटबल टिमको तयारी चाहिँ जुलाईबाट गर्ने भन्ने किसिमले नेपाल सरकारसँग स्वीकृतिको लागि पत्र पत्राचार गरेका छौँ। त्यो स्वीकृतिको पत्रको हामी आशा गरेर बसेका छौँ। त्यो पत्र प्राप्त हुने बित्तिकै यो नेसनल टिमको सुरु हुन्छ।
तर फुटबल विश्लेषक एवं हाम्रो खेलकुदका सम्पादक प्रकाश तिमिल्सिना कमजोर स्वास्थ्य संरचनाका कारण अहिले नै नेपालमा फुटबल सुचारू गर्ने अवस्था नरहेको बताउँछन्।
PCR टेस्टका बारेमा, अरू टेस्टका बारेमा या अरू प्रिकसनका बारेमा जति तयारी अन्त देखिन्छ, विदेशमा जसरी देखिन्छ, युरोपहरूमा फुटबल सुरु भएको देशहरूमा जसरी देखिन्छ, त्यो खालको तयारी चाहिँ हाम्रोमा छैन। अब त्यसका लागि एन्फा आफैले मात्र गर्ने सम्भावना नरहला। त्यसको लागि सम्बन्धित निकाय, स्वास्थ्य मन्त्रालय होला या अरू अरू निकाय होला, तिनीहरूले पनि चाहिँ सहयोग गर्नुपर्ने भए त्यो चाहिँ देखिँदैन।
नेपालमा फुटबलको क्रेज रहे पनि यो विशुद्ध व्यापारिक प्रयोजनसँग नजोडिएकाले यसमा धेरैको ध्यान जान नसकेको उनले सुनाए। खेलकुद भन्दा अन्य विषय अहिले प्राथमिक भएकाले पनि खेलाडीको बारेमा सरकारले ध्यान पुर्याउन नसकेको तिमिल्सिनाले सुनाए।
ट्रेनिङमा फर्काउन, सेल्फ ट्रेनिङको, समूहगत खेलको पनि प्रिकसन अपनाएर ट्रेनिङमा फर्काउनुको लागि त काहीँ न काहीँ कोसिस गर्नुपर्ने हो, तर त्यो चाहिँ गरेको देखिँदैन, खालि कुरामा चाहिँ छ। सरकारले पनि अब खेलकुदलाई प्रायोरिटीमा नराखेको कारणले गर्दाखेरि सायद त्यो सम्बन्धित निकायहरूले पनि त्यसमा डिसिजन लिन नसकेको होला।
तर नेपाली खेलकुदको नियामक निकाय राष्ट्रिय खेलकुद परिषद अहिले पनि गृह कार्यमा नै रहेको र खेलाडीको स्वास्थ्यभन्दा अर्थ केही नहुने बताउँछ। राखेप सदस्य सचिव रमेश कुमार सिलवाल खेलाडीलाई सामाजिक दूरी कायम गराएर प्रशिक्षण दिनेतर्फ आफूहरूको सोच रहेको बताउँछन्। तर स्वास्थ्य सावधानी अपनाउन पर्ने र सरकारले लकडाउन पूर्णतः नहटाइसकेकाले अहिलेबाटै खेल गतिविधि सुचारू गर्ने अवस्थामा नपुगिसकेको उनले बताए।
आगामी दिनमा हामीले अलिकति लिग प्रतियोगितालाई अलिक फरक ढङ्गले जानुपर्छ कि भनेर मैले एन्फाका पदाधिकारी साथीहरूसँग पनि कुरा गरेको छु। यद्यपि हामीसँग केही अप्ठ्याराहरू पनि छन्। विदेशी लिगहरूको हेर्दाखेरि धेरै देशहरूको म पनि हेर्छु, हामीले त्यो खालको गर्न सकिरहेका छैनौँ। यो कोरोनाको कारणले योजना हुँदाहुँदै पनि
बी डिभिजन स्थगित भएको छ भने सी डिभिजन प्रतियोगिता सुरु हुन पाएकै छैन। यद्यपि मैले जोडबल गरिरहेको छु, एन्फाका साथीहरूसँग सल्लाह गरेको छु, यो विदेशमा जस्तो हामीले सबैको हेल्थ चेक गरेर खालि मैदानमै गर्ने प्रयत्न गरौँ।
नेपालको हकमा कुरा गर्ने हो भने 13औं दक्षिण एसियाली खेलकुदपछि मुलुकभित्रको खेलकुद बिस्तारै ट्र्याकमा आउँदै थियो। त्यसमा फुटबल पनि पर्थ्यो। तर अहिले खेल तालिका मात्र होइन, प्रशिक्षण समेत अनिश्चित भन्दा खेलाडीमा मनोवैज्ञानिक त्रास त बढेकै छ। खेलकुद क्षेत्रकै भविष्य पनि त्यति सुखद देखिएको छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार।
स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले स्पानियोललाई 1-0 गोल अन्तरले पराजित गरेको छ। गैराती भएको खेलमा रियलका लागि क्यासेमिराले गरेको एकमात्र गोल नै निर्णायक बन्यो। जितसँगै रियलले अङ्क तालिकामा शीर्ष स्थानमा स्पष्ट अग्रता लिएको छ। उसको 32 खेलबाट 71 अङ्क छ भने समान खेल खेलेको बार्सिलोनाको 69 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। स्पानियोल भने 24 अङ्कका साथ तालिकाको पुछारमा यथावत छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसम सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। प्रदेश 1, 2, बागमती प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:11 भए भने सूर्यास्त साँझ 7:03 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी सलह किराको प्रकोपबारे विज्ञ डाक्टर समुद्र जोशीसँग कुरा गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।